लक्ष्मीनारायण भगवानको
जय।
श्रीमद्भागवत महापुराणको
जय।
एक दिनको कुरा हो, सारा भगवान कृष्ण गोप गोपिनी गोप ग्वालाहरूका साथमा वनभोज मेवा मिष्टान्न तयार गर्नुभयो। अब वनभोज गर्ने भनेर जानुभयो। कंस महाराजले अघासुर, त्यो पापको पुञ्जले युक्त भएको अघासुर अजिङ्गरको रूपमा पठायो। वृन्दावन धाममा गएर आ गरेर बसेको छ। भगवान कृष्ण बलराम जानुभएको थिएन। जब भगवान कृष्ण गोपग्वालाहरू सारा सबै गाई बाछा लिएर जानुभयो, आहा आज त यो वृन्दावनको गुफा जस्तो छ, आ गरेर बसेको छ, दारा पनि त्यत्तिकै छ, कति राम्रो शोभाले युक्त भएको रहेछ वृन्दावन धामको गुफा भनेर सबै पस्नुभयो। कुन बेला कृष्ण आउला र अनि यो मुख चिम्म पारौँला मारौँला भनेर बसेको थियो, आ गरेर बसेको थियो। सारा कृष्णका साथीहरू गाई बाछा सबै अघासुरको मुखमा परे। अन्तमा भगवान कृष्ण आज मेरा गोपग्वाला गाई बाछा सारा सबै अजिङ्गरको मुखमा परेको छ। हत्तनपत भगवान कृष्ण पुग्नुभयो। यति आफ्नो त्यो रूप बढाउँदै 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 जानुभयो, गर्दा गर्दै गर्दा गर्दा गर्दै भगवान कृष्ण ठुलो भइदिनु भयो। अघासुरले आ गर्दा गर्दै प्राण त्याग्यो। जब सारा अघासुरको मुखमा परेका गोपग्वाला सारा सबैलाई भगवान कृष्णले जस्ताको तस्तै बनाउनु भयो। कृष्ण आज अघासुरको मुखबाट पनि बचायो है भनेर अब भोक लागेको छ, खानु पर्यो। भगवान कृष्णलाई बीचमा राखेर मेवा मिष्टान्न जस जसले ल्याउनु भएको छ वरिपरि सबै बस्नुभयो। भगवान कृष्णलाई बीचमा राखेर जब वनभोज खानका निमित्त लाग्नुभयो, त्यही बेलामा ऐ भर्खरसम्म गाई बाछा देखिएको थियो। गाई बाछा टाढा गएछन्, देख्नु भएन। अब हे कृष्ण तिमी यहीँ बस, हामी गाई बाछा हामीले जुन ठाउँमा छोडेको त्यहाँ छैन, हामी खोजेर आउँछौँ। भयो भयो तिमीहरू बस, म खोजेर आउँछु भनेर भगवान कृष्ण आफ्ना गोपग्वालालाई त्यहीँ राखेर गाई वस्तुको खोजीमा लाग्नुभयो, गाई बाछाको। यता ब्रह्माजीले भइभरको गाई बाछालाई ल्याएर गुफामा थुनिदिनु भएछ। भगवान कृष्ण जानुभयो, खोज्नुभयो, कहीँ पनि पाउनु भएन। अब फर्केर अन्तमा गोपग्वाला आफ्ना साथीहरूलाई भन्नका निमित्त आउनुभयो। फेरि यताबाट ब्रह्माजीले ल्याएर तिनै गोपग्वाला सबैलाई ल्याएर एउटै गुफामा थुनिदिनु भएछ। भगवान कृष्ण आउनुभयो, यता आफ्ना साथीहरू देख्नु हुँदैन, निराश हुनुभयो। यसो ध्यान दृष्टि लगाउनु भयो, ब्रह्माजीकै करतुत रहेछ भनेर। जति पनि गाई बाछा थिए, गोपग्वाला थिए, जस्ताको तस्तै भगवान कृष्णले सृष्टि गर्नुभयो। ल सबै आफआफ्नो घरमा जाऊ भनेर छोडिदिनु भयो। सबै आफआफ्नो घरमा गए। एक दिन होइन, दुई दिन होइन, सारा दिन बित्दैछ। भगवान बलरामले पनि ओहो सबै गाई बाछा गोपग्वाला सबै मैले त कृष्णमय देखेको छु, भाइ के हो यो? सबै कुरो बताउनु भयो भगवान कृष्णले। अन्तमा करिब करिब एक वर्ष बित्नै बित्नै लागेको थियो। अब ब्रह्माजी भगवान कृष्ण वृन्दावन धाममा एक्लै के गर्दै हुनुहुन्छ भनेर हाँसमा चढेर आउँदाखेरि त ओहो सारा गोपग्वाला गाई बाछाका साथमा आनन्दपूर्वक भगवान कृष्ण गाई बाछा चराइरहनु भएको छ। गोपग्वालाका साथमा आनन्दसँग घुमिरहनु भएको छ। आफूले थुनी दिएको गुफामा गएर हेर्नुहुन्छ, त्यहाँ जस्ताको तस्तै गाई बाछा गोपग्वाला सबै। एकैछिनमा ब्रह्माजीलाई पसिना आयो। अन्तमा हाँसमा चढेर आउनुभएको ब्रह्माजी भगवान कृष्णको पाउमा परेर, भगवान आज मैले सृष्टिकर्ता ब्रह्मा हुँ भन्ने भान लिएर आज मैले ठुलो हजुरको अपमान गरेँ। आज हजुरको यो रूप माधुर्य, बादल लागेको जस्तो श्यामल वर्ण छ, पीताम्बर धारण गर्नुभएको छ, वैजयन्ती माला धारण गर्नुभएको छ। हे भगवान, हजुरलाई बार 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 नमस्कार गर्दछु भनेर ब्रह्माजी भगवान कृष्णको शरणमा पर्नुभयो। आफूले जति पनि गाई बाछा थुनिदिएको जस्ताको तस्तै छोडिदिनु भयो। भगवान कृष्णले जति पनि सृष्टि गरेको त्यसलाई आफैमा समाहित गर्नुभयो। 5 वर्षमा अगासुरलाई मारेको, तर 6 वर्षमा गएर घर घरमा गएर गोपग्वालाहरूले आज अगासुरलाई भगवान कृष्णले मारिदिनु भयो भनेर गोपग्वालाहरूले भनेको यो प्रसङ्ग। बोले श्री कृष्णचन्द्र भगवानको
जय,
लक्ष्मीनारायण भगवानको।
जय।
एक दिन धेनुकासुर गदाको रूपमा रहेछ असुर, त्यो जङ्गलको राजा भएर बसेको रहेछ। ताडक नाम गरेको वृक्षको फल खान मन लागेछ। बलराम, आज हामीलाई यो वृक्षको फल खान मन लागेको छ, दिनुहोस् न। गएर बलरामले गएर त्यो ताडक नाम गरेको वृक्ष हल्लाउनु भयो फल खानका निमित्त। फल सबै झरे, आवाज आयो। हत्तनबत धेनुकासुर बलरामलाई लात्ता हान्छ। भगवान बलरामले पनि त्यसका त्यो दुईटा खुट्टालाई रोई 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 घुमाएर ढ्याम्म त्यो वृक्षमा पछार्नु भयो, सारा फल खसे। अनि भगवान बलरामले सारा सबै गोपग्वालाहरू सबैलाई त्यो फल खान दिनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको।
जय।
दशम स्कन्धका भगवान कृष्णका यस्ता लीलाहरू धेरै धेरै, यति अद्भुत लीला भगवान कृष्णले गोकुलमा वृन्दावन धाममा गर्नुभयो।
हामी जाउँ है, हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउन। हामी जाउँ है, हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउन। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउन। राधे राधे गाउन, श्याम श्याम गाउन, राधे राधे गाउन, श्याम श्याम गाउन। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउन। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउन। राधे।
हरि बोल, सबैजनाले ताली बजाउनु होला है। आहा।
कति राम्रो त्यो वृन्दावन, कति राम्रो त्यो वृन्दावन, सलाला बगेकी मुना, सलाला बगेकी मुना। कति राम्रो त्यो वृन्दावन, कति राम्रो त्यो वृन्दावन, सलाला सलाला बगेकी मुना। हामी जाउँ है, हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउन। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउन। राधे राधे गाउन, श्याम श्याम गाउन, राधे राधे गाउन, श्याम श्याम गाउन। हामी जाउँ है, हामी जाउँ है वृन्दावन कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन। हामी जाउँ है, हामी जाउँ है, जाउँ है वृन्दावन धाम, राधे राधे गाउन। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउन। राधे।
कृष्ण बलराम कता हो? कृष्ण बलराम खोइ? कृष्ण बलराम गोपिनीहरू गोपहरू सबै यहाँ आएर बस्ने।
राधा कुण्ड श्याम कुण्ड गोवर्धन धाम, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। हामी जाउँ है, हामी जाउँ है, हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउन। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउन, राधे राधे गाउन, श्याम श्याम गाउन, राधे राधे गाउन, श्याम श्याम गाउन। हामी जाउँ है, हामी जाउँ है, जाउँ जाउँ, हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउन। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउन। राधे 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 राधे। वृन्दावनमा, वृन्दावनमा प्रेम से बोलो, नाचौ गाओ, नाचौ गाओ। गोवर्धन गोवर्धन बाघ भैरवमा, बाघ भैरवमा, भक्तको मनमा, भक्तको मनमा, राधे राधे श्याम मिलादे, राधे राधे श्याम मिलादे। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउन। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउन। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउन। राधे। श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव।
त्यहाँ चढाउनु न भयो अहिले।
श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउन। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउन। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउन, राधे राधे गाउन, राधे राधे गाउन, राधे राधे गाउन। गोवर्धन महापर्वतको भक्त भगवानको आजको आनन्दको।
ए हजुर, अलिकति ठाउँ अलि पर छैन होला, छैन है। के गर्ने, त्यो क्यामेराको अगाडि चाहिँ ठ्याक्कै एकैजनाले नछेकौँ है। है हजुर, त्यो विचार पुर्याउनुहोस् है।
बोले श्री कृष्णचन्द्र भगवानको। यो हामी किन उठिरहेछौँ? यहाँ अगाडिकोले पछाडिकोलाई छेक्या आफूलाई याद छैन? भजनमा नाच्नका निमित्त उठ्ने होइन भने बसिहाल्ने। साना साना बच्चाहरूलाई त भन्दा हुने, यो ठुला ठुला के भन्ने? ए हजुर बसिहालौँ न। बोले श्री कृष्णचन्द्र भगवानको। कृष्ण बलराम जो जो गोप ग्वाला जो जो हुनुहुन्छ यहाँ आएर बस्ने, यहाँ भित्र भ्याउँछ सम्भव छ? यहाँनिर अट्छ। ए हजुर बसौँ न हजुर। आमा हेर हेर आमा। बोले श्री कृष्णचन्द्र भगवानको। यो हाउसमा अलि बढाऊ है, यसरी बढाऊ। बोले श्री कृष्णचन्द्र भगवानको। कालिन्द्यां कालियस्यासिद रदकश्चित् विषाग्निना श्रप्यमाणमया यस्मिन् पतन्त्यो परिगा खगा। एक दिनको कुरा हो, भगवान कृष्ण गोपग्वालाहरूका साथमा गाई गोठालो जानुभयो। टन्टलापुर घाम, भोक लाग्यो, प्यास लाग्यो, सारा गोपग्वाला गाई बाछा सबैले यमुनाको जल पिउनु भएछ। यमुनामा कालियाले विष वमन गरेको रहेछ। यमुनामा सारा गोपग्वाला गाई बाछा सबै निष्प्राण भएर विष मिसिएको जल खाएर सबै निष्प्राण भए। अब के गर्ने? हतनपत भगवान कृष्णले सारा गोपग्वाला गाई बाछा सबैलाई जस्ताको तस्तै बनाउनु भयो। आज यो यमुनाको कुण्डमा कालियाले विष वमन गरेको कारणले गर्दा आज मेरा गोप ग्वाला गाई बाछा सबै बिरामी परे, निष्प्राण भए मरे। अब भएन भनेर कालियालाई दमन गर्नका निमित्त कृष्ण बलराम जय होस्। यता टिकाटाला सबै लाएरै आउनु भएको छ है। बोले श्री कृष्णचन्द्र भगवानको। एकजना अरू नउठ्नुहोस् है, यता आउनुहोस्। बोले श्री कृष्णचन्द्र भगवानको। गणेश गुरु टिका रातो पनि। कृष्ण बलराम गणेश गुरुलाई भेट्नुहोस्। कृष्णका साथीहरू गोपिनीहरू कहाँ कहाँ हुनुहुन्छ? अगाडि लाइनमा बस्ने। ल कृष्ण बलराम यहाँ आएर बस्ने। छ कृष्ण बलराम, ए भगवान यहाँ आउने। जय जय होस्।
बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। अब आज मेरा गोप ग्वाला गाई बाछा सबै निष्प्राण भए। कालियाले विष वमन गरेको कारणले गर्दा तत्काल भगवान कृष्णले कम्मरमा पटुकी बाँधेर कदम्बको रुखमा चढेर कालिया बसेको कुण्डमा अम्फाल्नुभयो। छत्ल्याङ्ग आवाज आयो। कालियाको सयौं फणा थियो। जब आवाज आयो, आज मेरो यो कुण्डमा कुन चाहिँ शत्रु आयो भनेर कालियाले त्यो 101 फणा उचाल्दै उचाल्दै भगवान कृष्णलाई आक्रमण गर्नका निमित्त आयो। भगवान कृष्णले नि कालियाको त्यो पाउलाई दाब्न थाल्नुभयो। 101 फणा उचालेको छ, भगवान कृष्णलाई मूर्छित बनाउन आयो। अन्तमा भगवान कृष्णले कालियाका सयौं फणा आफ्नो पाउले दाब्दा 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 रगत बगेका छन्, रगत बगेका छन्, रगतका धारा तर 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 आएको छ। कालियाकी श्रीमतीहरू, भगवान आज हाम्रो पति जतिसुकै क्रोधी भए तापनि हामीलाई विधवा नबनाउनुहोस्, हामी हजुरले जे भन्यो त्यही मान्दछौँ भनेर कालियाकी श्रीमतीहरूले भगवान कृष्णलाई निवेदन गरेको कारणले गर्दा छोडिदिनु भयो। हे कालिय, अब आजबाट यमुनाको जललाई विष बनाउने होइन, जाऊ यहाँबाट रमणक नाम गरेको द्वीपमा गएर बस। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। प्रभु मलाई गरुडको भय छ, मेरो चिन्ह तिम्रो शिरमा छ, आजका दिनबाट तिमीलाई भय हुने छैन, गरुडले केही गर्न सक्दैन भनेर यिनै कालियाकी श्रीमतीहरू सबैलाई यमुनाबाट रमणक नाम गरेको द्वीपमा कुण्डमा पठाउनु भयो। श्रीमतीहरूले गरेको धर्मले कालियालाई भगवान कृष्णले छोडिदिनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। साँझ परेको छ, त्यही बेलामा के भयो, जङ्गलमा डढेलो लाग्यो, कृष्ण बचाऊ कृष्ण। अन्तमा सारा गोप ग्वालाहरूका साथमा, सखाहरूका साथमा भगवान कृष्णले त्यो अग्निलाई आफ्नै मुखमा पान गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। हेर्नुहोस् त, भगवान कृष्णले त्यो अग्निलाई आफ्नै मुखमा पान गरिदिनु भयो। भगवान कृष्णले सारा भक्तहरूको दुःख कष्ट निवारण गर्नुभयो। प्रलम्बासुर हार्नेले जित्नेलाई बोक्ने खेल खेल्नुभयो। बलरामले जित्नुभयो, प्रलम्बासुरले हार्यो। प्रलम्बासुरले बलरामलाई धेरै परसम्म लग्यो, जुन ठाउँमा भनेको त्यो पनि पार गरेर पर लग्यो। बलरामले प्रलम्बासुरलाई पछाडिबाट एक झाप्पु लगाउनु भयो, प्रलम्बासुर मर्यो। फेरि दावानल डढेलोले सारा गोप भगवान कृष्णका सखाहरूलाई आक्रमण गरिसकेपछि हे कृष्ण बचाऊ, कृष्ण बचाऊ। भगवान कृष्णले सारा आफ्ना गोप ग्वालाहरूलाई आँखा चिम्ल भनेर सबैलाई आँखा चिम्लन लाउनु भयो र आफूले दावानल पान गर्नुभयो। भगवान कृष्णले प्रत्यक्ष रूपमा र अपरोक्ष रूपमा देखिने गरी र नदेखिने गरी भक्तको सारा तापलाई हरण गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। शरद ऋतु सुरु भयो, चन्द्रमाको चाँदनी, वातावरण एकदम मग मग मग, फुलहरू फुलिरहेका छन्, चराचुरुङ्गीहरूको चिरबिर चिरबिर चिरबिर। जब भगवान कृष्णले आफ्नो वंशी, आफ्नो बाँसुरीको धुन दिनुभयो, कृष्ण यसरी बजाउनु भयो, सारा गोपिनीहरू लट्ठ भएर भगवान कृष्णको बाँसुरीको धुनमा जब भगवान कृष्णले त्यो बाँसुरीलाई आफ्नो ओठमा च्याप्नुभयो, यसरी धुन दिनुभयो, सारा गोपिनीहरूको मन, सारा गोपिनीहरूको मन, गोपिनीहरू घरमा आफ्नो काम धन्दामा हुनुहुन्थ्यो, सारा काम छोडेर वृन्दावन धाममा भगवान कृष्णको वंशीको धुनले पागल बनेकी गोपिनीहरू भगवान कृष्ण भएको ठाउँमा पुग्नुभयो। हे गोपिनी हो, तिमीहरू किन आयो? जाऊ आफ्नो घरमा। बोले श्री कृष्णचन्द्र भगवानको सम्झाउनु भयो, पठाउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको एक दिनको कुरा हो। शान्त है, बिस्तारै बिस्तारै सामान दिनुहोला। ए आमा बसौँ, यता नि बस्नुपर्छ, कलाकारलाई देखिनुपर्छ क्या हजुर। यहाँ धेरै उठ्ने हुनुहुँदो रहेछ, बस्नुहोस्। बोले श्री कृष्णचन्द्र भगवानको। कृष्ण बलराम गोपिनी हो, राधा हो, उठौँ है, केही समस्या छ? छैन। बोले श्री कृष्णचन्द्र भगवानको
जय।